नेपालमा लाज मर्दा घिन लाग्दा मान्छेहरू थुप्रै छन् के। म त तिनीहरूलाई कलाकारै मान्दिनँ, कुनै सेलिब्रेटी नै मान्दिनँ होइन। त्यस्ता आफ्नो फ्यान पेज आफै चलाउने मान्छे त होइन, कलाकारको नाममा कलङ्क भन्छु के। यो के भन्छ बकम भुसे कुराहरू भन्दा बरु होइन चैत्र 29 गते रिलिज हुने पिताम्बरको कुरा गरौँ भन्ने कारण त्यो हो के। किनभने अब के बोलिदिउँला मैले मनमा लागेको कुरो मलाई पनि जेल हालिदिन सक्छ नि त। तर यो केसबाट होइन अरू ट्विन्सहरूलाई पछाडि पारेर यो दिदीबहिनी चाहिँ अगाडि आएकै हो। प्रकाश सुवेदी चुल्टे अङ्कलले आफ्नो एक घन्टाको प्रोग्राम उनीहरूलाई डेडिकेट गर्नु भनेको होइन, यो लाखौँ काम भयो क्या यही चिजले गर्दाखेरि। अनि यो चिजले होइन उनीहरूले एकअर्कालाई आफूलाई बुस्ट हान्नको लागि, प्रमोसन गर्नको लागि उनीहरूले खेलेको खेल पनि हुनसक्छ, दुई यो भयो होइन। अथवा उनीहरूको एउटा साँच्चीकै मनमा उनीहरूले पिन्च पारेर होइन यो दिदीबहिनीले के छाले पनि हुनसक्छ। त्यो हो भने उहाँहरूलाई बधाई छ। फेरि मैले अहिले सुरुमै तारिफ गरिसकेँ, किनभने नेपाली नारीहरू कमजोर छैन भन्ने कुरो पनि यसबाट साबित हुन्छ कि होइन।
हो
अब त्यो ट्विन्स दिदीबहिनीले भनेको कुरो सत्य हो भने चाहिँ होइन त्यो गलत हो।
हो भने
फ्यान भने त होइन आफैले बनाएर चलाउने हो क्या, बन्ने हो क्या। मान्छेले फ्यान बन्नको लागि होइन धेरै मिहिनेत गर्नुपर्छ क्या होइन। तर यहाँ होइन उसको पनि फ्यान क्लब, उसको पनि फ्यान क्लब हुँदा हुँदा होइन मलाई यति हाँस उठ्छ होइन। मेरो कोही साथीहरू छ कि फिल्ममा 2 सिन 4 सिन खेल्छ होइन, उनीहरूलाई कसैले चिन्दैन होइन, उनीहरूको पनि फ्यान क्लब छ यार।
तपाईँको छ कि छैन?
मेरो छ जस्तो लाग्दैन,
तपाईँ यति धेरै वर्ष फिल्म
तपाईँ होइन, तपाईँ आफैले खोलेको त छैन, अरूले खोलेको थाहा भएन।
त्यही त भने अरूले खोलाएको थाहा छैन। म आफ्नै फेसबुकमा हेर्दिनँ, अर्कोलाई राखिरहेको छु हेर्नलाई होइन। अब त्यो के अरे फलोवर लाखौँ छन्, दिनमा दसौँ हजार म्यासेज आउँछ, मैले हेरेर साध्य हुँदैन।
हो।
जस्तै मान्ने यहाँ सुमन यहाँ बसिरहेको छैन, सुमनले दुईवटा फिल्ममा मसँग खेलेको छ मानिलिउँ होइन, सानो सानो रोल मैले गएर खेलाइदिएको हुन्छु क्या सुमन। एक महिनापछि होइन सुमन मोक्तान फ्यान क्लब भनेर आइरहेको हुन्छ क्या। अनि मैले मान्ने सुमनलाई, सुमन के फ्यान क्लब छ त भनेर सोधेँ होइन, छैन भाइ तपाईँले गर्दा भनेर लगाइदिन्छ। यो त एकदम लाजमर्दो कुरो होइन भने। अनि यो चाहिँ मैले फेरि बलेलाई भने होइन, बले नरिसाउ, मैले सबै यो फ्यान क्लब आफै चलाउने मान्छेहरूलाई भने क्या। म हाँस उठ्छ कति कलाकारको त होइन फ्यान क्लबले सुनको सिक्री सुनको औँठी दिन्छ अरे यार, म छक्क पर्छु क्या।
त्यो त भिडियो नै छ नि, पूजा शर्मा र के हो आकाश श्रेष्ठको त्यो
धेरै अरू पनि छ, अरू पनि थुप्रैको छ,
त्यो सुनै उपहार दिएछ नि त फ्यानले।
उनीहरू त अझ चर्चित मान्छे भनौँ न। मैले भने नि सुमन टाइपको मान्छे, मेरो सुमन होइन फेरि भनेर त मेरो साथी अब नाम नलिनु भनेर होइन, उसले सबै औँठी ल्याएर देखाएको छ कि मलाई, कहाँबाट होइन बर्थडेमा औँठी गिफ्ट आयो अरे।
तर खास त्यसको वास्तविकता के हो? तर मैले सुनेको चाहिँ यो कति सत्य हो, कलाकारहरूले फ्यान क्लबलाई आफै पैसा दिने, ल सुन किनेर ल्याउनु अनि मलाई लगाइदिनु भनेर, अनि फ्यान क्लबले चाहिँ त्यो बर्थडेको दिन सुन ल्याएर दिने फेरि उसकै पैसाले हो त यो।
हुन पनि सक्छ, त्यो पनि हुनसक्छ, हुन पनि सक्छ। किनभने सुन भने अहिले यार तोलाकै झन्डै नै 2 लाख पुग्नु लागिसक्यो यार। म ठ्याक्कै भनिदिन्छु पिताम्बरबाट मैले कति पैसा लिएँ भनेर होइन। मैले पिताम्बरमा त होइन योभन्दा अगाडि पनि फर्की फर्की पुजार सार्की 12 गाउँ छक्का पन्जा 5 तेल भिसा रसोतिर मैले पब्लिसिटी नगर्दा फिल्म नै छैन कि खास भन्ने भने। त्यो पहिला निर्माताहरूलाई पनि गएर सोद्धा हुन्छ होइन।
त्यो त 12 गाउँ त झन् त्यसमा त शीर्ष स्थान तपाईँकै नाम आउँछ।
त्यो त अरू झन् के के भयो भयो होइन, छक्का पन्जा 5 नि के के भयो भयो सबैले होइन। जयकिशनले बोलेपछि हामीलाई पब्लिसिटी पुग्छ भनेर उहाँहरूले होइन, जस्तै फर्की फर्कीमा पनि लास्टको 5 दिन अमल केसी जसिता गुरुङहरूलाई निकाल्यो क्या रोहित अधिकारीले। नत्र भने 2 महिना त म एक्लै बोले हो, खिच्ने तिमीहरू नै हो होइन, हामीले पब्लिसिटी गर्दै हो होइन।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुरा गर्नका लागि नायक जय किशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय उहाँ निकै नै व्यस्त हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय उहाँले हरेक कार्यक्रम अथवा विभिन्न ठाउँमा गएर पिताम्बरको बहुत चर्चा गरेको हामीले थाहा पाएका छौँ। आज यसै विषयमा रहेर म उहाँसँग कुराकानी गर्नेछु। दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
त यो पिताम्बर भनेर हरेक कार्यक्रममा अथवा हरेक इन्टरभ्यूमा तपाईँले चर्चा गरेकै अथवा नाम लिएकै चाहिँ हामीले पाएका छौँ। खासमा के हो यो पिताम्बर? के पिताम्बर हुन त नेपाली चलचित्र भनेर थाहा पनि होला, तर यो पिताम्बरको पछाडि फेरि यसरी लागिरहनुको पछाडि चाहिँ के छ कारण?
होइन मैले योभन्दा अगाडि पनि धेरै मिडियामा भनिसकेको छु होइन। पिताम्बर चाहिँ धेरै समयपछि नेपाली फिल्म क्षेत्रमा होइन यतिको ठुलो मल्टी स्टार कास्ट फिल्म बनिरहेछ कि। नेपालको आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा छ कि, त्यो पनि एकदम लिड रोलमा के। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, सुरक्षा पन्त, दिव्या रायमाझी, सुपुष्पा भट्ट, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, को को छ क्या यो फिल्ममा, आधा इन्डस्ट्री नै छ। र यो फिल्म पिताम्बर चाहिँ एउटा लेडिज डाइरेक्टरले बनाउनु भएको छ, कृषा चौलागाई होइन। मैले यो फिल्मलाई सपोर्ट गर्नुको एउटा कारण कृषा चौलागाई, उहाँ मेरो एकदमै पुरानो साथी हुनुहुन्छ होइन।
र त्यसपछि पिताम्बर एउटा नेपाली फिल्ममा अहिले सारङ्गी पछि प्रायः जसो फिल्म चलिरहेको छैन कि, तर कसैले यत्रो फिल्म बनाउने आर्ट गर्छ भने होइन त्यसलाई सपोर्ट त गरिदिनु पऱ्यो। अनि त्यही भएर साँच्चै नै हुनु पनि होइन, मैले इन्टरभ्यूहरूमा मात्र होइन कि पिताम्बरको नामले होइन, घरमा कुनै फङ्सन भयो भने, जस्तै अस्ति मेरो बुहारीको हाम्रो सलनको श्रीमतीको बर्थडे थियो करिश्मा केसी बस्नेतको, त्यहाँसम्म मैले पिताम्बर ल्याइरहेको थिएँ कि।
त्यही भएर तपाईँले सबै जताततै पिताम्बरको नाम लिएकै कारण तपाईँले यसो पैसा अलि धेरै लियो अरे होइन, त्यही भएर यो चर्चा गरिरहेको छ भन्ने आरोप पनि लाग्ने गरेको छ है त।
छ त्यो मलाई न मेसेन्जरमा नि थुप्रै मेसेजहरू त्यस्तो आउँछ होइन, तर होइन
ठ्याक्कै भनिदिनु न आज दर्शकले कति लिनुभयो?
म ठ्याक्कै भनिदिन्छु पिताम्बरबाट मैले कति पैसा लिएँ भनेर होइन। मैले पिताम्बर मात्रै होइन, योभन्दा अगाडि पनि फर्की फर्की पुजार सार्की 12 गाउँ छक्का पन्जा 5 तेल भिसा रसोतिर मैले पब्लिसिटी नगर्दा फिल्म नै छैन कि खास भन्यो भने। त्यो पहिला निर्माताहरूलाई पनि गएर सोद्धा हुन्छ होइन।
त्यो त 12 गाउँ त झन् त्यसमा त शीर्ष स्थान तपाईँकै नाम आउँछ।
त्यो त अरू झन् के के भयो भयो होइन, छक्का पन्जा 5 नि के के भयो भयो सबैले होइन। जयकिशनले बोलेपछि हामीलाई पब्लिसिटी पुग्छ भनेर उहाँहरूले होइन, जस्तै फर्की फर्कीमा पनि लास्टको 5 दिन अञ्जल केसी जसिता गुरुङहरूलाई निकाल्यो क्या रोहित अधिकारीले, नत्र भने 2 महिना त म एक्लै बोले बोले हो, खिच्ने तिमीहरू नै हो होइन, हामीले पब्लिसिटी गर्दै हो होइन। पहिला पनि गरि नै रह्यो, पहिला यो कुरा उठाइदिएन, तर पिताम्बर चाहिँ एउटा लेडिज डाइरेक्टर अथवा लेडिज प्रड्युसरले बना भएर हो कि होइन, सबले कति पैसा लिस् अथवा कृष्ण चौलागाईसँग तेरो सम्बन्ध के, यो टाइपको कुराहरू आइरहेछ क्या। सम्बन्धको कुराहरू हुनुहुन्छ भने मेरो पुरानो साथी, उहाँको पहिलो फिल्म आजभन्दा धेरै वर्ष अगाडि इन्साफ भन्नेको फिल्मको हिरो पनि म एउटा मै थिएँ कि, त्यो बेलादेखि चिन्जान हो होइन। कृष्ण चौलागाई भनेको 15-16 वर्षको उमेरदेखि एसएलसी दिनासाथ फिल्म लाइनमा आउने मान्छे हो क्या उहाँ, फिल्म लाइनप्रति त्यति इन्ट्रेस्ट भएको मान्छे होइन। त्यो कारणले हो। पिताम्बरबाट कति पैसा ल्याएको कुरा आउनुहुन्छ भने होइन, इन्साफ भन्ने फिल्मको सुटिङ सिद्धियो, त्यसपछि न कृष्ण चौलागाई न यो फिल्मको निर्माता विशाल चौलागाई, उहाँहरू चाहिँ मेरो अहिलेसम्म होइन फेस टु फेस भेट समेत भएको छैन। अब भनेपछि मैले कहाँबाट पैसा ल्याएको तर म आफैले अब हाम्रो यहाँ जस्तै अहिले म जयकिशन बस्नेत भनेपछि कलाकार मात्र होइन, म त अहिले मिडियामा पनि छु र म मिडियामा भएपछि तिमीहरू सबै यहाँ मिडियाकर्मीहरू पनि मेरो साथीहरू भए होइन।
भेटै भएको छैन।
त्यसपछि म फिल्म लाइनमा छु भने होइन, मेरो तर्फबाट गर्न सक्ने सहयोग म गरिदिरहेको हुन्छु होइन।
नेपाली फिल्म अथवा नेपाली कलाकारलाई भनेर तपाईँले त्यो चाहिँ अहिले सहयोग गरिरहनु भएको छ।
सहयोग गरिदिरहेको छु र मलाई सहयोग गर्ने चाहिँ तपाईँहरू हुनुहुन्छ है होइन। मैले जहिले भन्दा पनि होइन सबै आइदिएर होइन, अब यहीँ पनि ल यत्रो यहाँ रिङ्गै क्यामेरा छ होइन, यहीँ पनि 30-32वटा क्यामेरा त छ। यो तपाईँहरूको पनि सहयोग हो, मेरो पनि सहयोग हो होइन। यसमा लेनदेनको केही पनि कुरा छैन। पिताम्बरको कुनै दिन कृष्ण चौलागाई अथवा विशाल चौलागाई अथवा त्यो फिल्मको कलाकारहरू कसैलाई सोद्धा नि भयो जयकिशनले कति पैसा ल्याएको छ भनेर, हल्ला मात्रै होइन, मैले अरू फिल्ममा गरिदिरहेको छु।
भने त्यो बाहिरको हल्ला मात्रै हो त्यो।
तर यो पिताम्बर पछि होइन मलाई धेरै फिल्मको अफरहरू आइरहेको छ क्या। अहिले अब हालसालै एउटा फिल्म चल्दैछ मेरो रवि ओर भन्ने भाइको होइन, नेपाल आइडल क्या, उसको एउटा के फिल्म रहेछ त्यो फिल्म द्रौपदी पनि मलाई हिजो कि अस्ति फोन आइरहेको थियो, तपाईँले पब्लिसिटी गरिदिनु पऱ्यो कति पैसा लिने भनेर, कहिले रिलिज भयो
द्रौपदी। अफर पनि आउँदैछ। कतिको अफर आउँछ त अहिले?
अफर मलाई ठुल्ठुलो आउनु थालिसक्यो होइन। यसको लागि चाहिँ पिताम्बरै जिम्मेवार छ, पहिलाको फर्की फर्की नै जिम्मेवार छ होइन। मलाई यो द्रौपदी पनि अफर आज मैले रिलिज कहिले भने 8 गते भने क्या, अब हिजो कति गते थियो, 4 गते होइन।
4 आज 5 गते।
अनि अब यो यति बेलामा होइन कसरी चाहिँ पब्लिसिटी गर्ने के, मलाई 1 महिना अगाडि द्रौपदीले भने भए अथवा 2 महिना अगाडि भने भए पनि म गरिदिन्थेँ कि। अब कुनै फिल्मलाई टच गर्यो, यदि फिल्म चल्दैन भने पब्लिसिटी पुगेन भने होइन, जयकिशन बस्नेतले छोएको फिल्म पब्लिसिटी पुगेन भन्ने हुन्छ नि त।
फेरि चलेन भन्ने कुरो आरोप पनि
त्यो तर पनि होइन द्रौपदीलाई मेरा अरू साथीभाइहरूलाई सहयोग गर्नलाई मैले हिजो त्यहाँ सबैजना जानु पनि भएको थियो, मलाई पनि बोलाउनु भएको थियो, म चाहिँ सुटिङमा भएर जानु पाइनँ। तर हाम्रै टिमले होइन द्रौपदीलाई पनि सहयोग गरिरहेछ भने मतलब हामी सबैले सहयोग गर्छौँ होइन। पिताम्बर
विशेष गरेर नेपाली चलचित्रलाई होइन।
विदेशी फिल्म त म त सबलाई भन्छु मोबाइलमा हेर्नुहोस् क्या, त्यो देशी सिनेमा एउटा एप हुन्छ गुगलमा। मैले यो भन्दा भन्दा अहिले होइन नेपालका यो हलवाला वितरकहरूले होइन त्यो देशी सिनेमा अहिले यतिकै नखोल्ने बनाइदिइसकेको रहेछ कि, पहिला टिकटक बन्द गरेको छ, पैसावालाहरूसँग त हुन्छ नि त पेल्ने त्यो। तर त्यो सेम पहिला त्यो टिकटक नचल्दाखेरि हामीले त्यो के युज गर्थ्यौँ भिपिएन होइन, भिपिएन छ भने पहिला टिकटक चलाउनलाई होइन, त्यो भिपिएन अन गर्ने त्यो देशी सिनेमा खोल्छ, म त जहिले मोबाइलमा कि ल्यापटपमा कि टेलिभिजनमा हेर्ने हो।
भिपिएन।
तर नेपाली म विदेशी फिल्मको कहिले पनि प्रचार प्रसार गर्दिनँ हो, विदेशीमा नि होइन कयौँ मनपर्ने कलाकारहरू छन्
त्यसो छ नि दाइ, तपाईँले यसो भनिरहँदाखेरि तपाईँ आफै पनि त फिल्म निर्माता हुनुहुन्छ होइन?
हो
यो नेपाली फिल्म जसरी प्रदर्शनमा आउने लाग्ने बेलामा चाहिँ यसरी प्रचार प्रसारको लागि भनेर अलग्गै ठुलै बजेट छुट्याइन्छ भनिन्छ।
हो।
तपाईँले चाहिँ भर्खरै भन्नु मैले त फ्री पब्लिसिटी गरिरहेको छु भनिरहनु भएको थियो कि यसो भनिरहँदाखेरि चाहिँ यो अनि यो पैसा चाहिँ कहाँ कहाँ जान्छ?
म मेरो मिडिया कोअर्डिनेटरहरूले लिन्छ। अहिले त नेपाली फिल्मको 50-60 लाख जान्छ क्या पब्लिसिटीमा, त्यही निर्माताहरू नमरोस् भनेर म लागिदिइरहेको छु।
कुनै बेला त 50-60 लाख फिल्म बन्थ्यो होइन?
बन्थ्यो, अब अहिले 50-60 लाख त होइन, राम्रो पब्लिसिटी गर्ने त 60-70 लाखै लाग्छ। अब निर्माता बिचरा होइन, अरू सबले कलाकारले नि पैसा पाउँछ, टेक्निसियनले नि पैसा पाउँछ, हलवालाले पनि चले पनि नचले नि आधी झ्याप्प खान्छन् होइन। त्यहाँ अझ हलमा त भुटा मकै बेच्छन्, पार्किङको पैसा लिन्छन्, कोक फ्यान्टाको पैसा लिन्छन्, चिया कफीको पैसा लिन्छन् होइन। सबलाई फाइदा छ, मर्ने निर्माता हो क्या। निर्माताहरूको सपोर्टमा हाम्रो ग्रुप चाहिँ लागि परेको छौँ क्या होइन। तर हाम्रो मेरो चाहिँ अभागी खबर जाने ठकर भएको छैन, मैले एउटा जस समेत पाउँदिनँ कि कसैले अहिलेसम्म होइन, कोही कोहीले बाहेक thank you भनेर फोन समेत गरेको छैनन् क्या। भेट्ने त कुरा छोडिदिउँ होइन, पैसाको कुरा छोडिदिउँ होइन, thank you समेत भनेको छैनन् क्या। अनि यस्तो छ क्या नेपालमा, एकदम दुःख लाग्छ, त्यो पनि हामी गरिदिइरहने हो होइन।
दुःख लाग्छ नि होइन?
तर गर्दै जाँदा के हुँदो रहेछ, जस्तै हिजो मैले भने द्रौपदीले पैसाको अफर गर्यो, अरू कैयौँ फिल्महरू छ अहिले होइन, दाइ तपाईँले गरिदिनुपर्छ है भनेर होइन, कति पैसा लिने भनेर सोध्न आउँछ क्या। तर समाजसेवा गरिदिरहेको छु, जस्तै कैयौँ ठाउँमा पे गर्नुपर्ने च्यानल छ भने त्यहाँ त गर्नु पऱ्यो नि त, त्यो निर्माताले गरोस् होइन, मेरो बोलिदिने काम हो, बोलिदिन्छु, सपोर्टै गरिदिन्छु, त्यही हो।
तपाईँ चाहिँ समाजसेवामै लाग्नुहुन्छ। जस यदि उहाँहरू
पिताम्बर चैत्र 29 गते सबले हलमै गएर हेर्नु होला भन्न चाहन्छु। अब अर्को कुनै विषय छ भने भन्नुहोस्।
अब यो सोसल मिडियामा चाहिँ विभिन्न किसिमको गसिपहरू त आइरहन्छन्। पछिल्लो समय चाहिँ केही सेलिब्रेटीहरूको पनि होइन, यो जस्तै कमेडी दरबारको विषयलाई लिएर पनि केही कुराहरू आइरहेको छ होइन, यो जुन प्रिन्सेस लिएर यो विषयलाई चाहिँ कसरी बुझ्नु निहालिरहनु भएको छ?
अब यो बारेमा बोल्न अलिकति गाह्रो छ हेर्नुहोस् अब, किनभने होइन अब यहाँ यो पुलिस चौकीमा मुद्दा समेत परिसकेको केस हो होइन, पुलिस चौकीमा उजुरी दिइसकेको केस हो होइन। अब यसमा त्यो ट्विन्स के अरे नाम तपाईँले के भन्नुभयो, ट्विन्सको कुरा गर्नुभयो होइन,
बलेसँग सम्बन्धित उ गरेर प्रिज्मा
त्यो प्रिज्मा प्रिन्सी होइन। र बलेको जुन कुरामा कमेडी दरबारको आएको बारेमा मैले अस्ति हाम्रो चुल्टे अङ्कलको प्रोग्राममा पनि हेरेको थिएँ, त्यो दिदीबहिनीको इन्टरभ्यू हेरेको थिएँ होइन। त्यहाँ त्यो सुन्दाखेरि के भन्छ पुलिस केसै भइसकेको कुरा रहेछ कि। यो बारेमा हामीले बोल्दाखेरि होइन तिमीहरू पनि जानुपर्ने होला, हामी पनि जानुपर्ने होला, म पनि जानुपर्ने होला होइन।
अलिकति
अझ त डरमर्दो छ हाम्रो देशको सिचुएसन।
तर उहाँको जुन इन्टरभ्यू हेर्दा चाहिँ
तर यो प्रिज्मा प्रिन्सी भन्दा होइन बरु पिताम्बर फिल्मकै कुराहरू क्या, चैत्र 29 गते रिलिज हुने हाम्रो कृषा चौलागाईको प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, दिव्या रायमाझी, आधा फिल्म इन्डस्ट्री खेलेको होइन, पिताम्बरकै कुरा गर्दा मजा आउँछ जस्तो लाग्छ क्या। किनभने अब बले र त्यो ट्विन्स सिस्टर मध्ये कसको नाम जोडायो त्यो चाहिँ मलाई थाहा छैन होइन, मलाई त दुइटै उस्तै उस्तै लाग्छ। अब उनीहरूको पहिला के अरे लभ छ भन्ने पनि आएको थियो नि त मिडियामा होइन, हो होइन मलाई थाहा छैन।
लभ नै होइन रहेछ नि त।
त्यही त
बलेले चाहिँ आफूलाई पब्लिसिटी स्टन्ट गर्नको लागि बिचरा त्यो ट्विन्स दिदीबहिनीहरूलाई बिचरा त्यो बिचमा पारेर होइन उनीहरूको इज्जतमाथि खेल्यो भन्ने उनीहरूले आरोप लगाए।
यदि यो आरोप छ
वान साइडेड ल बले चाहिँ प्रिज्मा प्रिन्सेस के अरे प्रिज्मा प्रिन्सेससँग यो लपरेको त कुनसँग हो हामीलाई पनि ठ्याक्कै थाहा भएन, झुकिन्छ होइन।
त्यही त उसको चाहिँ
त्यो दुईजना मध्ये एकजनासँग वान साइडेड लभमा थिए भन्ने कुरा आयो कि त्यो इन्टरभ्यू हेर्दाखेरि।
मैले पनि हेरेँ त्यो होइन, किनभने प्रकाश सुवेदी चुल्ठे अङ्कलको म हरेक प्रोग्राम हेर्छु होइन, त्यो मैले सर पुरै 10 सेकेन्ड पनि स्किप नगरी हेरेको छु होइन। अब त्यो हेर्दाखेरि अब जस्तै बलेको कुरा गर्दाखेरि अब बलेको फ्यान पेज के भन्छ नि, फ्यान पेज त फ्यानहरूले चलाउने होला नि त होइन। अब त्यो इन्टरभ्यू हेर्दा चाहिँ के छ भने होइन, फ्यान पेज भनेर बले आफैले चलाउँथ्यो भन्ने पनि कुरा छ क्या।
प्रुफ छ अरे, सबै एक एक कुराको प्रुफ छ अरे।
त्यो हो भने त होइन एकदम यो कलाकारहरूकै बेइज्जतको कुरा हो, किनभने फ्यान पेज त फ्यानहरूले चलाउने जस्तो लाग्छ क्या।
नेपालमा त फ्यानहरूले होइन कलाकारहरू आफैले खोलेर चलाउँछन् भन्ने कुरा त तपाईँलाई थाहा छ,
त्यो मलाई पनि थाहा छ, त्यो मैले धेरै कुरा थाहा छैन। त्यस्ता कैयौँ चर्चित हिरो हिरोइनहरू छन् होइन, नाम लिँदैन बेकार बेइज्जत होला। तर एउटा फ्यान जस्तै म जय किशन बस्नेत भएँ, मैले आफैले जय किशन बस्नेत फ्यान क्लब भनेर आफै चलाउनु त मैले चलाउँदो रहेछन्।
तर चलाउँछन् त, चलाउँदो रहेछ नि यहाँ।
नेपालमा लाज मर्दा घिन लाग्दा मान्छेहरू थुप्रै छन् के। म त तिनीहरूलाई कलाकारै मान्दिनँ, कुनै सेलिब्रेटी नै मान्दिनँ होइन। त्यस्ता आफ्नो फ्यान पेज आफै चलाउने मान्छे त होइन कलाकारको नाममा कलङ्क भन्छु के। कोही फ्यान नहुने अनि आफ्नो फ्यान पेज आफै चलाउने त। फेरि मैले बलेलाई भने होइन फेरि यो कुरो बलेले हो रहेछ भने उसैलाई म पनि भने होइन।
हो रहेछ भने उहाँलाई हो
अब त्यो ट्विन्स दिदीबहिनीले भनेको कुरो सत्य हो भने चाहिँ होइन त्यो गलत हो।
हो भने
फ्यान भने त होइन आफैले बनाएर चलाउने हो क्या, बन्ने हो क्या। मान्छेले फ्यान बन्नको लागि होइन धेरै मिहिनेत गर्नुपर्छ क्या होइन। तर यहाँ होइन उसको पनि फ्यान क्लब, उसको पनि फ्यान क्लब हुँदा हुँदा होइन मलाई यति हाँस उठ्छ होइन। मेरो कैयौँ साथीहरू छ कि फिल्ममा 2 सिन 4 सिन खेल्छ होइन, उनीहरूलाई कसैले चिन्दैन होइन, उनीहरूको पनि फ्यान क्लब छ यार।
तपाईँको छ कि छैन?
मेरो छ जस्तो लाग्दैन।
तपाईँ यति धेरै वर्ष फिल्म
तपाईँ होइन, तपाईँ आफैले खोलेको त छैन, अरूले खोलेको थाहा भएन।
त्यही त भने अरूले खोलाएको थाहा छैन। म आफ्नै फेसबुकमा हेर्दिनँ, अर्कोलाई राखिरहेको छु हेर्नलाई होइन। अब त्यो के अरे फलोवर लाखौँ छन्, दिनमा दसौँ हजार म्यासेज आउँछ, मैले हेरेर साध्य हुँदैन।
हो।
जस्तै मान्ने यहाँ सुमन यहाँ बसिरहेको छैन, सुमनले दुईवटा फिल्ममा मसँग खेलेको छ मानिलिउँ होइन, सानो सानो रोल मैले गएर खेलाइदिएको हुन्छु क्या सुमन। एक महिनापछि होइन सुमन मोक्तान फ्यान क्लब भनेर आइरहेको हुन्छ क्या। अनि मैले मान्नु सुमनलाई, सुमन के फ्यान क्लब छ त भनेर सोधेँ होइन, छैन भाइ तपाईँले गर्दा भनेर लगाइदिन्छ। यो त एकदम लाजमर्दो कुरो होइन भने। अनि यो चाहिँ मैले फेरि बलेलाई भने होइन, बले नरिसाउ, मैले सबै यो फ्यान क्लब आफै चलाउने मान्छेहरूलाई भने क्या। म हाँस उठ्छ कति कलाकारको त होइन, फ्यान क्लबले सुनको सिक्री सुनको औँठी दिन्छ अरे यार, म छक्क पर्छु क्या।
त्यो त भिडियो नै छ नि, पूजा शर्मा र के हो आकाश श्रेष्ठको त्यो
धेरै अरू पनि छ, अरू पनि थुप्रैको छ,
त्यो सुनै उपहार दिएछ नि त फ्यानले।
उनीहरू त अझ चर्चित मान्छे भनौँ न। मैले भने नि सुमन टाइपको मान्छे, मेरो सुमन होइन फेरि भने मतलब मेरो साथी अब नाम नलिनु भनेर होइन, उसले सबै औँठी ल्याएर देखाएको छ कि मलाई, कहाँबाट होइन बर्थडेमा औँठी गिफ्ट आयो अरे।
तर खास त्यसको वास्तविकता के हो? तर मैले सुनेको चाहिँ यो कति सत्य हो, कलाकारहरूले फ्यान क्लबलाई आफै पैसा दिने, ल सुन किनेर ल्याउनु अनि मलाई लगाइदिनु भनेर, अनि फ्यान क्लबले चाहिँ त्यो बर्थडेको दिन सुन ल्याएर दिने फेरि उसकै पैसाले हो त यो।
हुन पनि सक्छ, त्यो पनि हुनसक्छ, हुन पनि सक्छ, हुन पनि सक्छ। किनभने सुन भने अहिले यार तोलाकै झन्डै नै 2 लाख पुग्नु लागिसक्यो यार होइन। अनि यो छ, अब त्यो अब बलेर उनीहरूको केसमा चाहिँ के हो मलाई थाहा छैन होइन। अब मलाई उहाँहरूले त्यो दुईजना दिदीबहिनीले जुन केस हाल्नुभयो नि, उहाँहरूलाई चाहिँ म तारिफै गर्छु यो मामलामा कि होइन, आजकलको केटीहरू निर्बल छैनन्, कोमल मात्र हुँदैनन् केटी भनेपछि होइन, अलिकति कडा पनि हुन्छन् भन्ने होइन यो दिदीबहिनीले देखाइरहेका छन् होइन, किनभने केस हाल्दैन नि त।
अहिले त बलेको त आलोचना छ सामाजिक सञ्जालभरि
आलोचना दुवैतिर छ, मैले चाहिँ हेरिरहेको छु होइन, त्यो दुईजना त्यो ट्विन्स दिदीबहिनी पनि भइरहेछ, बले पनि भइरहेछ, 50-50 नै छ। तर मलाई अलिक कता कता चाहिँ के लाग्छ भने होइन, एक हिसाबले त्यो दिदीबहिनीले गरेर सही हो, किनभने नारी भनेको कमजोर हुँदैन भन्ने उहाँले देखाउनु भएको छ। तर अर्को हिसाबले कमेडी दरबारको हिसाबले कुरा गर्ने हो भने होइन, त्यो कमेडी प्रोग्राम हो होइन, त्यहाँ ट्विन्स टावर अथवा होइन ट्विन्सको कुरा आउँदैमा होइन उहाँले मुद्दा हालिहाल्नुपर्छ भन्ने पनि जरुरी छैन मेरो विचारमा।
होइन, नामै लिएर बोल्नुपर्छ भन्ने छ र कतिपय अवस्थामा त जस्तो प्रचण्डलाई के भन्छ 70,000को हत्यारा भन्न बित्तिकै तपाईँले प्रचण्डै भन्नुहुन्छ क्या, दिमागमा त्यही आउँछ नि
छैन छैन एउटा कुरो। तर प्रचण्डले केस हाल्दैन कि यहाँ हाम्रो देशको कलाकार भने होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो देशको बरु नेताहरूलाई होइन जे भने नि हुन्छ होइन, प्रधानमन्त्री मन्त्री जसलाई जे भने नि हुन्छ होइन, कलाकारलाई चाहिँ केही पनि भन्नु हुँदैन।
होइन? केस हाल्दैन होला कि, तर सिम्बोलिक रूपमा त त्यही भने हो।
किनभने दिल्ली राम खनाललाई एकचोटि जेल पुगिसकेको छ होइन, भन्न त मलाई यहाँ धेरै कुरा मन छ क्या, मलाई पनि केस हाल्दैन होइन, दिल्ली राम खनाल जेल गएको हो नि त होइन, एकदम म एकदम देशभक्त मान्छे हुन्छु दिल्ली राम खनाललाई, तर एउटा कलाकारको बारेमा बोल्दा ऊ जेल बस्नु पऱ्यो बेचारा। त्यस्ता घटनाहरू धेरै भएको छन् क्या, नेताहरूलाई भन्दा केही गर्दैन, कलाकारलाई भन्दा नि ग्याङ पठाउन पनि बेर लाउँदैन नि। त्यो किनभने मैले त धेरै अनुभव गरेको छु नि त। अब यो बारेमा कुरा आइहाल्यो होइन, मैले त्यो यो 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 के भन्छ बकम भुसे कुराहरूभन्दा बरु होइन चैत्र 29 गते रिलिज हुने पिताम्बरको कुरा गरौँ भन्ने कारण त्यो हो क्या। किनभने अब के बोलिदिउँला मैले मनमा लागेको कुरो मलाई पनि जेल हालिदिन सक्छ नि त होइन। म त चैत्र 29 गते पिताम्बरलाई कसरी हिट बनाऊ भनेर लागिरहेको छु, म स्वार्थ जेल पुगिदिएँ भने मेरो मिसन त खतम हुन्छ होइन। त्यो कारणले बोल्नु नखोजेँ। अब अलिकति हल्का बोल्न मिल्ने चिज चाहिँ म के बोलिदिन्छु भने होइन, मैले यो सर र केस हेर्दा चाहिँ होइन, बलेको हालसाल एउटा फिल्म रिलिज भएको छ, के फिल्म थियो
फ्लप भइसक्यो, हलबार उत्रिसक्यो त्यो फिल्म, लास्ट शरणम
त्यो लाज शरण, त्यो फिल्मलाई अलिकति किनभने अहिले पछिल्लो समयमा कुनै फिल्म पनि चलिरहेको छैन, लाज शरणमलाई अलिकति हल्का बुस्ट हुन्छ कि भनेर यो कुरा ल्याएको लागिरहेको छ मलाई चाहिँ,
फ्लप भइसक्यो, अब बुस्ट हुन्छ कि भनेर
अब के हुन्छ कि भनेर। किनभने यो दुईजना दिदीबहिनी ट्विन्स दिदीबहिनी र बलेको मैले धेरै भिडियोहरू म्युजिक भिडियोहरू हेरेको छु, उनीहरूको धेरै इन्टरभ्यूहरू हेरेको छु, धेरै टिकटकहरू हेरेको छु होइन। बलेले बिहा गर्दैमा यिनीहरूको सम्बन्ध टुट्यो जस्तो मलाई लाग्दैन। यदि साथी साथी हो भने त होइन, बलेले बिहा गर्दैमा किन सम्बन्ध टुट्नु?
होइन। बिहेभन्दा अघि नै ब्रेकअप भएको भन्ने हल्ला आयो, तर
होइन नभए छैन भने ब्रेकअपको कहाँबाट कुरा आयो होइन, यो पनि छ होइन। मलाई मेरो विचारमा प्रिन्स के अरे प्रिन्सी भने होइन, प्रिजमा प्रिन्सी कस्तो गाह्रो नाम हो, प्रिजमा प्रिन्सी बले, मेरो विचारमा उनीहरू तिनजना मिल्ने साथी हुन्।
प्रिजमा
आफ्नो एउटा साथीको पहिलोचोटि एउटा ठुलो पर्दाको फिल्म आइरहेको थियो, मेरो साथीलाई केही सपोर्ट होस् भनेर मलाई चाहिँ यो ट्विन्स दिदीबहिनीले एउटा के भन्छ ऊ निकाल्दा जस्तो लागिरहेको छ मेरो विचारमा।
मेरो विचारमा कन्ट्रोभर्सी निकाल्दै हो। एउटा त्यो हुनसक्छ, अर्को चाहिँ होइन दुवैजना एकअर्का चर्चित हुनलाई, यहाँ भाइरल हुनलाई अनेकौँ गर्छ क्या मान्छेहरूले।
त्यसो भाइरल हुनलाई बलेले पनि गरे, अब प्रिन्साले के अरे नामै कति अप्ठ्यारो हो, प्रिजमा प्रिन्सीले पनि त्यही गरे।
अब त्यो अप्ठ्यारो छ कि प्रिजमा भने होइन, प्रिजमा प्रिन्सी, प्रिजमा प्रिन्सी भन्ने मलाई अहिलेसम्म थाहा थिएन।
तर हेर्नुहोस् त उनीहरू कति रोएको छन्, त्यो रोएको चाहिँ नाटक होला त,
पहिला एउटा कुरो एउटा यहाँ जे पनि हुन्छ क्या नेपालमा, जस्तै प्रिजमा प्रिन्सी भनेर मलाई नाम थाहा थिएन, अहिले मैले कन्ट्रोल गर्दैछु भने मतलब योभन्दा प्रिन्सहरू धेरै थिए होइन, अब को को थिए मलाई थाहा थिएन। मलाई त्यो गङ्गा जमुना भन्ने चिन्छु होइन, अनि स्मारिका समारिका भन्ने चिन्छु, मैले काम पनि गरेको छु होइन, अनि गङ्गा जमुनासँग चिन्छु। अनि मलाई प्रिजमा प्रिन्सी भन्ने पनि थाहा थिएन, यो के थियो मैले थाहा भयो नि त अब होइन। यो चिज यो लफडा यो कन्ट्रोभर्सी नआए भए चुल्टे अङ्कलले त्यो प्रोग्राममा बोलाउँथ्यो होला। त्यो द प्रकाश सुवेदी सोमा जानको लागि फिल्मवालाहरू होइन लाखौँ रुपियाँ तिर्छन् क्या त्यहाँ, उनीहरू फोरमा जानु त पायो नि त, पाएन।
तर उनीहरू त हिट हुन् नि त, पहिलोपटक ट्विन्स भनेर उनीहरू भाइरल भएका हुन्।
मलाई नाम थाहा थिएन, अरू
मैले सयौँ म्युजिक भिडियो गरेको छ पल शाहसँगदेखि आकाश श्रेष्ठसँग, मान्छेलाई चिन्नु भयो नि तपाईँ।
होला, तर के भइदियो भने होइन, मैले पछि अनुहार हेरेपछि चिनेँ, त्यही त भन्दैछु त। तर मलाई नाम किन ट्विन्सहरू धेरै छन्, मैले अहिले स्मारिकाहरूको नाम लिइसकेँ, गङ्गा जमुनाको नाम लिइसकेँ, अब उनीहरू रहेछ थुप्रै छन् त, हेराम लक्ष्मण भन्ने छ केटाहरूको पनि, अनि को कुन चाहिँ हो भने आफूलाई थाहा हुँदैन क्या मलाई। तर यो केसबाट होइन अरू ट्विन्सहरूलाई पछाडि पारेर यो दिदीबहिनी चाहिँ अगाडि आएकै हो। प्रकाश सुवेदी चुल्टे अङ्कलले आफ्नो एक घन्टाको प्रोग्राम उनीहरूलाई डेडिकेट गर्नु भनेको थिएन, यो लाखौँ काम भयो क्या यही चिजले गर्दाखेरि। अनि यो चिजले होइन उनीहरूले एकअर्कालाई आफूलाई बुस्ट हान्नको लागि, प्रमोसन गर्नको लागि उनीहरूले खेलेको खेल पनि हुनसक्छ, दुई यो भयो होइन, अथवा उनीहरूको एउटा साँच्चीकै मनमा उनीहरूले पिन्च पारेर होइन यो दिदीबहिनीले के छाडा पनि हुनसक्छ। त्यो पनि उहाँहरूलाई बधाई छ। फेरि मैले सुरुमै तारिफ गरिसकेँ, किनभने नेपाली नारीहरू कमजोर छैन भन्ने कुरो पनि यसबाट साबित हुन्छ कि। अनि तर यो कमेडी दरबारको कुरोमा होइन त्यतिको चाहिँ भन्न पाइन्छ कि यहाँ हामीलाई किन यो हामी यो के गर्छौँ भन्ने मान्छेलाई खुट्टा तानिन्छ, कुरा काटिन्छ होइन। हालसालै एउटा फिल्ममा प्रधानमन्त्री भन्यो भनेर होइन फिल्मको सेन्सर रोकाइदियो कि, प्रधानमन्त्रीको प्रधान हटाउने रे मन्त्री मात्र राख भन्ने अरे के।
होइन, प्रधानमन्त्रीको त्यो केसमा त त्यो गलतै भयो, तर एउटा महिलाको चरित्रसँग जब जोडिन्छ नि त्यो त गलत हो नि त फेरि।
त्यसो भने पुरुषलाई पनि गर्नु भएन, कमेडी दरबार बन्द हुनुपर्छ अब, अथवा कुनै पनि कमेडी कलाकारहरूले कसैको क्यारिकेचर गर्न पनि पाइँदैन। अब कमेडी दरबारलाई केस हाल्ने भने त सबभन्दा पहिला त मै जानुपर्छ क्या, सबभन्दा बढी उडाउने नै मलाई हो क्या होइन। मैले कमेडी दरबारलाई केस हाल्नुपर्छ, मैले सजन श्रेष्ठलाई केस हाल्नुपर्छ, मैले बिटी कान्छालाई केस हाल्नुपर्छ, कैयौँ मान्छेहरूलाई केस हाल्नुपर्छ होइन र। तर एउटा रमाइलोलाई रमाइलोको रूपमा लिउँ भन्न चाहन्छु क्या।
तर उहाँले भन्नुभएको छ कि प्रहरी चौकीमा छलफललाई बोलाउँदा चाहिँ बलेले मुख छोड्नुभयो भन्ने कुरा पनि तपाईँ
हात पनि छोड्नुभयो भन्नुभएको छ, हात छोड्न खोज्नुभयो अरे भनेपछि उहाँहरू बिच घनिष्ठता रहेछ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ क्या।
हात उज्जाएर मुख छोड्नुभयो अरे,
त्यही भएर त भन्दैछु, मैले पुरै इन्टरभ्यू हेरेको छु कि
फेरि घनिष्ठता छैन भन्नुहुन्छ उहाँहरू, साथी मात्रै हो उहाँले।
एउटा कुनै पनि केटीलाई होइन मुख छाड्न र हात छोड्नको लागि होइन केही न केही घनिष्ठ नभइकन होइन एउटा दह्रो मित्रता नभइकन हुँदैन क्या। उहाँहरू बिच पहिला धेरै मित्रता थियो भने त उहाँहरूकै पहिलाका भिडियोहरूले देखाउँछ नि त। अहिले के भयो मलाई थाहा छैन होइन। अब गल्ती कसको म बोल्दिनँ, किनभने मलाई जेल जानु छैन होइन, कसैले केस हालोस् भने म चाहन्न। मलाई त त्यो दिदीबहिनी पनि ठिकै छ, बले पनि ठिकै छ होइन। अब तिमीहरूले सोधिहाल्यो, एउटा मनमा लागेको कुरा भन्दै
तर न्याय चाहियो नि त प्रिन्स दिदीबहिनीलाई।
यो चिजमा के कुनै पनि कानुनी प्रोसेस हुँदैन। मैले भन्थेँ किन म पनि नपढाए मान्छे हो। कमेडी दरबारलाई एक इन्चको केही पनि कारवाही हुँदैन।
होइन, बलेलाई कारवाही हुन्छ कि हुँदैन?
उनले नक्कली फ्यान पेज बनाएर आफूले त्यस्तो पोस्ट गरायो भने उसलाई कारवाही हुन्छ फेरि होइन, किनभने त्यो त गर्न पाइएन नि त। कुनै पनि केटीले मेरो फोटोहरू नराख भनेपछि त हटाइदिनु पऱ्यो नि त। मैले पनि मेरो पनि पहिला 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 टिकटक भिडियोहरू होइन, केटीहरू होइन, त्यो जय त्यो हटाइदियो भनेर भन्छ कि, हटाइदियो भने म हटाइदिन्छु होइन, मैले हटाउँदिनँ भनेर। अब जस्तै कोही केटीको बिहा हुनु लाग्यो, त्यो केटीको हुनेवाला बुढोले त्यो जयकिशनसँग किन टिकटक बना भन्न सक्छ नि त, त्यो कारणले भने हुनसक्छ नि त। मैले गर्दा कसैलाई असर हुन्छ भने होइन म चाहिँ हटाइदिन्छु।
तर असर त भएको देखियो त, बलेकै कारणले उहाँहरूले 2 वर्षसम्म म्युजिक भिडियो गर्न पाउनु भएन, काम के अरे प्रिन्सी प्रिज्मालाई चाहिँ काम नदिनु, यस्तो मोडल के लिएको भनेर भन्नुभयो भनेको प्रमाण एक एक प्रमाण छ म देखाउँछु भनेर उहाँले रजतपटमा भन्नुभयो।
तर यसमा चाहिँ अनि यसमा चाहिँ के त्यो देखाइहाल्नुपर्छ, देखायो भने बलेको गल्ती हो। तर उहाँले त्यो जुन बलेको फ्यान पेज भनेको छ नि, त्यो पनि बलेले चलाउँछ भनेर चाहिँ भन्नुभएको छ होइन, हामीसँग प्रमाण छ भन्नुभएको छ, प्रमाण देखाउनु भएको छैन।
हो,
प्रमाण देखाइदियो होइन दुधको दुध पानीको पानी हुन्थ्यो।
म्यासेज त देखाउनु भएको छ बलेले प्रिन्सी प्रिज्मालाई म्युजिक भिडियो गरौँ भनेर अफर गरेको स्क्रिनसट त अहिले भाइरल भएको छ।
त्यही त, उसले त मानि नै रहेछ गरौँ भनेर, गराए भए हुन्थ्यो। मेरो मिलेर जानुहोस् के, यो लफडा गरेर केही पनि फाइदा छैन, कमेडी दरबारलाई हुनेवाला केही पनि छैन। तपाईँहरू तिनैजना मिल्नुहोस् होइन। मलाई त्यो दुईजना होइन, मैले त हिजो त्यहाँ चुल्टे अङ्कलकोमा हेरेर देखाएँ होइन, दुवैजना क्युट हुनुहुँदो रहेछ होइन, मलाई त मन पऱ्यो साँच्ची नै। अझ बहिनी चाहिँ झन् कति राम्रो क्युट के, दुवैजना क्युट छ, अनुहारै एउटै छ होइन, अझ बढी चाहिँ बहिनी चाहिँ राम्रो लाग्यो मलाई होइन, एकदम राम्रो छ होइन। उहाँले त मैले त्यही इन्टरभ्यूबाट थाहा पाएँ, हिन्दी गीतहरूमा नि गरेर आएर भन्ने सुनिरहेको थिएँ होइन।
हो, म्युजिक भिडियो गरिसक्नु।
उहाँहरूलाई एकदमै अल the best, शुभकामना छ होइन।
भविष्यमा नि दाइ, भविष्यमा उहाँहरूलाई तपाईँले फिल्म बनाउँदाखेरि उहाँहरूलाई हिरोइनीको रूपमा लिने कतिको सम्भावना छ?
उहाँहरूले मसँग खेल्नुहुन्न होला यतिकै, म अलि सानै कलाकार पनि होइन, उहाँहरूलाई
किन कारण?
तपाईँ कहाँ सानो कलाकार भन्नुहुन्छ, यत्रो धेरै गर्नुहुन्छ।
अब होइन अहिले उहाँहरू म्युजिक भिडियोहरू खेल्नुहुन्छ होइन,
म्युजिक भिडियो खेल्ने कि नखेल्ने?
खेल्नुहुन्छ होइन उहाँहरूले।
हो।
त्यही त म्युजिक भिडियो खेल्ने अलिक मोडलहरू चाहिँ के छ भने होइन, सबलाई पल्सा नै चाहिन्छ होइन, सबलाई अनमोल केसी नै चाहिन्छ, सबलाई प्रदीप खड्का नै चाहिन्छ होइन। म यतिको सानो त्यो कलाकार छ होइन, खेल्दैन हो, तर होइन उहाँहरूले खेल्दैन भने उहाँलाई सोद्धा पनि हुन्छ।
तर जयकिशन बस्नेत सदाबहार हो नि त।
म यसबारेमा केही पनि बोलिनँ। म अन्त्यमा के भन्न चाहन्छु भने चैत्र 29 गतेबाट कृष्ण चौलागाईजीको पिताम्बर आउँदैछ, पिताम्बर हलमै गएर हेर्नु होला। धन्यवाद, नमस्ते।